आज हामी कुरा गर्दैछौँ नेपालको पूँजी बजारमा भइरहेको एउटा ठूलो उथलपुथलको बारेमा। सन् 2082 सालमा यस्ता केही नियमहरू फेरिएका छन् जसले हरेक लगानीकर्तालाई प्रत्यक्ष असर पार्छ। आउनुहोस्, यी महत्त्वपूर्ण सुधारहरूले हाम्रो लगानीको दुनियाँमा के कस्तो फरक पार्दैछ त्यसलाई अलिक गहिरिएर हेरौँ।
त्यसो भए सबैभन्दा मुख्य प्रश्न नै यही हो, आखिर नेपालको शेयर बजारमा चल के रहेको छ? र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यी सबै परिवर्तनहरूले लगानीकर्ताको भविष्यमा कस्तो असर गर्ला? आउनुहोस्, यो सबैको पछाडि को को छन् र यसको खास अर्थ के हो त्यो बुझ्ने प्रयास गरौँ।
यी सबै परिवर्तनका पछाडि खासमा तीनवटा प्रमुख संस्थाहरूको हात छ: नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज। भन्नुपर्दा यिनीहरू नै यो पुरै खेलका मुख्य खेलाडी हुन् जसले मिलेर बजारलाई एउटा नयाँ दिशा दिने कोसिस गरिरहेका छन्।
ल, सबैभन्दा पहिले सुरु गरौँ नेपाल राष्ट्र ब्याङ्कबाट। केन्द्रीय ब्याङ्कले बजारमा कस्ता कदमहरू चालेको छ जसले बजारमा एक किसिमको नयाँ ऊर्जा भर्ने काम गरेको छ?
राष्ट्र ब्याङ्कको सायद सबैभन्दा धेरै चर्चा भएको निर्णय हो शेयर धितो कर्जामा लागेको सीमाको खारेजी। हेर्नुहोस्, पहिले के थियो भने कुनै एक व्यक्तिले बढीमा 25 करोड रुपियाँसम्म मात्रै यस्तो ऋण लिन पाउँथ्यो। तर अब त्यो सीमा पुरै हटाइएको छ। व्यक्ति होस् वा संस्था, अब आफ्नो क्षमता अनुसार ऋण लिन बाटो खुल्यो। यसले लगानीकर्ताहरूको खरिद शक्तिलाई ह्वात्तै बढाउन सक्छ।
अर्को एउटा निकै चाखलाग्दो परिवर्तन पनि छ। ब्याङ्कहरूले कुनै शेयर किनेपछि कम्तीमा एक वर्षसम्म बेच्न पाउँदैनथे, जसले गर्दा बजारमा त्यो पैसा लक भएर बस्थ्यो। तर अब राष्ट्र ब्याङ्कले त्यो अवधि घटाएर केवल 6 महिनामा झारिदिएको छ। यसको सिधा असर बजारमा पैसाको प्रवाह अर्थात् तरलता बढ्नु हो। अर्को एउटा महत्त्वपूर्ण कुरा छ जोखिम भारमा कटौती। 50 लाख रुपियाँसम्मको शेयर धितो कर्जामा पहिले जोखिम भार 125% थियो, जसलाई अहिले 100%मा झारिएको छ। अब यसको सोझो अर्थ के हो भने ब्याङ्कहरूलाई साना शेयर कर्जाहरू दिन पहिलेभन्दा सजिलो हुन्छ, किनभने उनीहरूले यस्तो ऋणका लागि कम पुँजी छुट्याए पुग्छ।
ल, अब राष्ट्र ब्याङ्कको कुरा त भयो। अब जाउँ परिवर्तनको दोस्रो सूत्रधार नेपाल धितोपत्र बोर्डतर्फ। उनीहरूले बजारको संरचनालाई नै बलियो बनाउन के कस्ता नयाँ नियमहरू ल्याएका छन्, हेरौँ।
धितोपत्र बोर्डले मार्जिन कारोबारका लागि एउटा नयाँ निर्देशिका नै ल्याएको छ। यसअनुसार अब यो सुविधा दिन चाहने ब्रोकरको न्यूनतम पुँजी 20 करोड हुनैपर्छ। लगानीकर्ताले सुरुमा 30% मार्जिन राख्नुपर्छ र ब्रोकरले आफ्नो नेटवर्थको 5 गुणाभन्दा बढी ऋण दिन पाउँदैन। यी सबै नियमले मार्जिन कारोबारलाई पहिलेभन्दा धेरै व्यवस्थित र सुरक्षित बनाउने देखिन्छ।
बजारमा एउटा बिल्कुलै नयाँ वित्तीय औजार पनि भित्रिएको छ, जसको नाम हो अविमोच्य अग्राधिकार शेयर। यो एक किसिमले शेयर र ऋणपत्रको मिश्रण जस्तै हो। यसको फिर्ता गर्नुपर्ने कुनै निश्चित मिति हुँदैन, तर यसले लगानीकर्तालाई तोकिएको लाभांश दिइरहन्छ। नबिल ब्याङ्क, एनएमबी ब्याङ्क जस्ता ठूला ब्याङ्कहरूले त यस्तो शेयर जारी गर्न अनुमति पनि पाइसकेका छन्।
यो त साँच्चीकै ऐतिहासिक कदम हो। नेपालको पूँजी बजारको इतिहासमा पहिलो पटक धितोपत्र बोर्डले हरित ऋणपत्र अर्थात् ग्रीन बन्ड जारी गर्न बाटो खुला गरेको छ। यसले वातावरणलाई फाइदा पुर्याउने परियोजनाहरूका लागि लगानी जुटाउन एउटा नयाँ ढोका खोलेको छ। अब पालो तेस्रो र अन्तिम सूत्रधारको, नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्से। नेप्सेले चाहिँ एक्सचेन्जलाई नै आधुनिक बनाउन के कस्ता प्रयासहरू गरिरहेको छ, अब त्यो हेरौँ।
बजारमा कहिलेकाहीँ हुने अस्वाभाविक उतार चढाउलाई रोक्न नेप्सेले सर्किट ब्रेकरको नियम परिमार्जन गर्ने तयारी गरेको छ। अबको नयाँ व्यवस्थामा यदि बजार कारोबारको पहिलो 2 घण्टामै 5%ले तलमाथि भयो भने 15 मिनेटका लागि रोकिनेछ र यदि 8%ले घटबढ भयो भने त्यो दिनको लागि कारोबार नै बन्द हुनेछ। यसले बजारलाई अनावश्यक हल्लाखल्लाबाट जोगाउन पक्कै मद्दत गर्छ।
नेप्सेको स्वामित्वमा नै एउटा ठूलो परिवर्तनको प्रस्ताव आएको छ। हाल सरकारी नियन्त्रणमा रहेको नेप्सेमा सरकारको हिस्सा घटाएर 25%मा झार्ने योजना छ। बाँकी हिस्सामा रणनीतिक साझेदार, ब्याङ्क, वित्तीय संस्था र सर्वसाधारणलाई पनि सामेल गराइनेछ। यो कदमले नेप्सेलाई सरकारी निकायभन्दा बढी एउटा व्यावसायिक संस्था बनाउने देखिन्छ। प्रविधिको कुरा गर्दा नेप्सेले आफ्टर मार्केट अर्डर अर्थात् एएमओ सुविधाको परीक्षण सुरु गरिसकेको छ। यो सुविधा सुरु भएपछि के हुन्छ भने बजार बन्द भइसकेपछि पनि लगानीकर्ताले भोलिपल्टका लागि शेयर किनबेचको अर्डर दिन सक्नेछन्। ल,
अहिलेसम्म हामीले यी तीनवटै संस्थाहरूले गरेका छुट्टा छुट्टै कामहरू हेर्यौं, तर अब यी सबै टुक्राहरूलाई जोडेर एउटा पुरै तस्बिर बनाउँदा के देखिन्छ त? आखिर यी सबै परिवर्तनहरू किन यति महत्त्वपूर्ण छन्?
यी सबै सुधारहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा कुरा स्पष्ट हुन्छ। यिनीहरूको साझा लक्ष्य भनेको बजारमा पैसाको प्रवाह बढाउने, लगानीकर्तालाई पुँजीमा पहुँच सजिलो बनाउने र कारोबार प्रणालीलाई आधुनिक बनाउने हो। हरित ऋणपत्र जस्ता नयाँ उपकरणले लगानीका नयाँ बाटा पनि खोलेका छन्। छोटकरीमा भन्नुपर्दा यो नेपालको पूँजी बजारलाई थप खुला, प्रतिस्पर्धी र गतिशील बनाउने एउटा संगठित प्रयास हो।
यी सबै परिवर्तनहरूलाई हेरिसकेपछि मनमा एउटा ठूलो प्रश्न उब्जिन्छ। के यी सुधारहरू नेपाली लगानीकर्ताहरूका लागि साँच्चै एउटा नयाँ र थप गतिशील युगको सुरुवात हो त? यसको अन्तिम जवाफ त समयले नै देला, तर अहिलेका संकेतहरूले भने पक्कै पनि एउटा सकारात्मक आशा जगाएका छन्।